गाइस म चाहिँ सिङताम पुगिसकेको छु होइन। सिङताम यस्तो यस्तो बनाएको रहेछ। गाइस म चाहिँ घर पुगेँ होइन। मेरो घर चाहिँ हाम्रो सोनी नाना है, फेरि यता चाहिँ हाम्रो कजन बहिनी हो। कल के भने यति बेसी छ हाम्रो सामान हिँडेर जानु अब साह्रै परिजान्छ, निकै टाढै नि हो। Hello guys, everyone, welcome back to my new vlog. I hope you all are fine होइन। आज चाहिँ एकटा लाग्दिएको खिमतिर होइन, खिमतर्फ लाग्दिएको होइन, किनभने दसैँको छुट्टी अब आजदेखि स्टार्ट भयो। हाम्रो चाहिँ इक्जाम आज सकेको, हिजै सकेको होइन, आज चाहिँ हाम्रो छुट्टी स्टार्ट भएको। अब चाहिँ म घरतर्फ लाग्दैछु होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, फलो गरिदिनुहोस् पेजलाई। अनि तपाईँहरूलाई ह्याप्पी दसैँ इन एडभान्स। म चाहिँ दसैँको भ्लगहरू कडा कडा आउनेवाला छ, त्यसैले सब्सक्राइब गरिराख्नुहोस्। मेरो साथी यता छ होइन। अन्त टक्कै हाम्रो कलेज पनि पारी, घाम पनि चिटिक्कै दसैँकै लागिरहेको छ होइन। मैले चाहिँ बेड सबै मिलाइसकेँ, अब चाहिँ लाग्नुपर्छ। के भन्छ दोस्त? यता चाहिँ हाम्रो प्रतीक सर यता पनि भोलि जान्छ होइन। आज चाहिँ Gangtok जान्छ, भोलि चाहिँ भोलि पर्सिदेखि चाहिँ नाम्ची फर्किन्छ अरे भन्ज्याङ।
Happy Dashain guys.
दोस्त उतातिर आएँ म, टक्कै तिमीलाई कल गर्छु ल।
ल गर न
ल दोस्त, अब तिमीलाई पनि ह्याप्पी दसैँ होइन।
Happy Dashain guys, happy Dashain.
साथीहरूलाई अब त्यही हो। आमा फेरि आन्टी पनि ठिक्कै। ल आन्टी ह्याप्पी दसैँ तपाईँलाई। हामी चाहिँ लाग्दै अब म चाहिँ लाग्दिएको होइन।
Same to you.
यता चाहिँ हाम्रो पिजीको आन्टी हेलो गरिदिनुहोस्।
Hello.
त्यही छ होइन। र गाइस चाहिँ आज चिटिक्कैको घाम लागिरहेको छ। घर जाने दिन चाहिँ म बस्ने चाहिँ टक्कै यो रुम थियो। साजोङदेखि चाहिँ हिँडाएँ म चाहिँ अब चाहिँ। र गाइस अहिले चाहिँ म फेरि झरिरहेको छु होइन। यहाँदेखि चाहिँ अब सिङतामको गाडी पक्रिनु पर्ने हुन्छ मजा चाहिँ। त्यहाँदेखि चाहिँ टक्कै यो लागेर सिङताम पुगे हुन्छ। घाम चाहिँ चिटिक्कैको लागिरहेको छ आज चाहिँ। घर जाने दिन चाहिँ राम्रै मिलेछ आज मेरो। Stay tune guys, stay tune.
A few moments later.
र गाइस म चाहिँ सिङताम पुगिसकेको छु होइन। सिङताम यस्तो यस्तो बनाएको रहेछ होइन, जहिले पनि यस्तो बनाउँछ। सिङताम चाहिँ अझै साह्रै राम्रो गरम रहेछ होइन, कडा गरम। अब उपरदेखि चाहिँ याङको गाडीमा चाहिँ लाग्दिनुपर्छ घरतर्फ। Stay tune guys, stay tune. गर्मीको मौसम छ, फेरि हल्का स्टाइल त्यही हो। गरम गरम चाहिँ कडा छ होइन, तपाईँको हल्का साह्रो परिसक्यो गरमले। त्यही हो गाइस, हेर्नुहोस् गरमले चाहिँ साह्रो परेर चाहिँ म छिटो छिटो लाग्दै सिङतामबाट होइन। काम पनि थिएन बेसी, लाग्दिहालेँ म चाहिँ गाडीमा चढेर। त्यही र गाइस अहिले भने चाहिँ म आधी बाटोमा छु, घर पुग्नेको चाहिँ आधी बाटोमा छु भन्दा चाहिँ कहाँ भन्दाखेरि सिङतामदेखि अलिकति यतापट्टि। अब यही बाटो सिधा गएर चाहिँ उकालो लाग्नुपर्छ याङयाङतर्फ। घाम चाहिँ कडा लागिरहेछ होइन। त्यही हो गाइस, अब पुग्नै आँटेको छु होइन। बहिनीहरू पनि भेटेको छु, पापाहरू पनि भेटेँ। पापा चाहिँ भरे आउनुहुन्छ अरे, बहिनीहरूसँग चाहिँ म जाँदैछु। अहिले चाहिँ पर काम छ अरे, ड्राइभर अङ्कल गाडी रोक्नु भएको छ। चाहिँ यहाँ निक्लिरहेको छु घाममा, साह्रो पऱ्यो। सब्सक्राइब गरिदिनुहोस् if you new to my channel, follow गरिदिनुहोस् पेजलाई। दिन चाहिँ अब यस्तो दामी भएको थियो होइन। फेरि हाम्रो याङ जाने बाटो चाहिँ राम्रो भएको छ पहिलाको भन्दा, कार्पेटिङ गरेर राम्रै भएको छ। पहिला त राम्रो थिएन, तर अहिले चाहिँ राम्रो भएको छ, हेर्नुहोस् होला। यहाँ मुनि जाने चाहिँ अमले हो कम्पनी, म्यानकाइन्डको कम्पनी छ त्यहाँनिर चाहिँ। जति पनि मेरो फार्मेसीमा ब्याचमेट्सहरूलाई चाहिँ यहाँ पनि चान्सेस छ, म्यानकाइन्डमा आउँदा हुन्छ ए, मजाले यहाँ बी फार्म सकेर चाहिँ यता जोइन गर्नुहुन्छ है केटा हो।
अनि यही बाटोबाट चाहिँ नाम्ची पनि जाँदा हुन्छ। यो गेटबाट चाहिँ हाम्रो याङयाङ छिर्छ होइन, तर लेफ्ट गयो भने चाहिँ नाम्ची पनि जानु सक्छ थ्रु तिमीतार्कुको बाटोबाट। यही हो गेट मेरो याङयाङको चाहिँ। यति यसो गयो भने चाहिँ हाम्रो घर जाने बाटो पुग्छ। सुरु सुरु गयो भने चाहिँ याङयाङ पुग्छ। अन्त यो ठाउँ चाहिँ मङ्गले बजार आइपुग्यो हामी होइन। मङ्गले बजारको चाहिँ मिठो मिठो इन्ट्रेस्टिङ स्टोरी छ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पापाहरूले चाहिँ पहिला सानोमा चाहिँ यही बजारदेखि सौदा खानुहुन्थ्यो अरे होइन, बोकेर होइन, यहाँसम्म आएर चाहिँ बोकेर चाहिँ जानुहुन्थ्यो अरे घरसम्म होइन। त्यो सुनाउनु भएको हामीलाई। अन्त दिन चाहिँ यस्तो मिठो भएको थियो आजको चाहिँ होइन। तर पोल्नु चाहिँ पुरै पोल्यो, तर हाम्रो याङयाङ एरिया चाहिँ अलिक जाडो जाडै छ होइन, त्यही हो। अन्त यहाँनिर चाहिँ एउटा हाउडाडा भन्ने ठाउँ छ होइन, जहाँ चाहिँ हामीले चाहिँ थाकेको बेलामा चाहिँ यहाँ बसेर चाहिँ हावा खाँदै बस्छ। अन्त मजाले त्यही दामी ठाउँ छ, शीतल पहिलादेखि बस्ने ठाउँ होइन, त्यहाँ टिस लाग्छ हामीलाई त्यहाँ बस्नु चाहिँ। र अब चाहिँ हामी बल्ल बल्ल कारुङगोला आइपुग्यो हाम्रो डेस्टिनेसन। घर चाहिँ होइन है, तर गेट मात्रै है। फाइनली म चाहिँ घर पुगेको त छुइनँ, तर यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ गेटभित्रबाट चाहिँ टक्कै हाम्रो सामरोक छ नि होइन, याङयाङ बजार चाहिँ टट्टै यही उकालो जान्छ मेन बजार चाहिँ। तर हाम्रो चाहिँ मेन बजार पुग्नु पर्दैन, यो सट्टै भित्र चाहिँ गयो भने सामरोक भन्ने ठाउँ हुन्छ गाउँ, हाम्रो गाउँको नाम सामरोक हो, सामरोक चाहिँ पुग्छ। अनि चाहिँ यता चाहिँ हाम्रो दुईजना बहिनी होइन, हेलो गरिदियो। यता चाहिँ हाम्रो मेरो सानो मभन्दा मुनिको बहिनी, यता चाहिँ हाम्रो सोनी नाना है फेरि, यता चाहिँ हाम्रो कजन बहिनी हो, ऊ पनि कलेज पढ्दैछ होइन, ऊ स्कुल पढ्दैछ। तर सिङताम उनीहरूलाई भेटेको पापाहरू चाहिँ भरे आउनुहुन्छ अरे होइन। सोनी थाक्यो होला अब मजाले,
प्लिज कुरा नगर्नु अहिले।
तिमी थाक्यौ?
माई हालत बेहालत।
हालत भयो।
धन्यवाद है लास्टमा चाहिँ।
त्यही हो गाइस, अब चाहिँ म पुग्नु आँटिरहेको छु। यो भित्र गेटदेखि सट्टै पस्यो होइन, त्यहाँदेखि 15 मिनट 5 मिनट है।
दिइहाल्यो नि हाम्रो कुम्रो खटेर।
अब सामान त अब के भने यति बेसी छ, हाम्रो सामान हिँडेर जानु अब साह्रै परिजान्छ, निकै टाढै नै हो। पहिला स्कुल पढ्दा त जोड हिँडेको होइन यो बाटो, तर अब चाहिँ सट्टै हाई स्कुल पढ्दा चाहिँ ऊ माथिदेखि चाहिँ एउटा सर्टकट छ कि सट्टै उकालो हिँड्ने आउँदाखेरि अम्मा चाहिँ हिजै म चिन्थ्यो। यही त्यसो त कति हिँडेको हिँडेको स्कुल पढ्दाखेरि। हेर्नुहोस् गाइस, अब घरमा पुगेर देखाउँछु तपाईँहरूलाई। फाइनली गाइस म चाहिँ घर पुगेँ होइन। मेरो घर चाहिँ यो हो, देख्नु हुँदै गरेको माथिको, यो चाहिँ हाम्रो डेरी हो, यो चाहिँ माथि घर। अब लाग्नुपर्छ घरमा, मम्मी भेट्नुपर्छ। यस्तोले चाहिँ दसैँ भाइब्स दिइहाल्छ है, दसैँ भाइब्स। उफ आमा हो हो हो। र पुगिसक्यो होइन हामी चाहिँ। मम्मी हेलो,
मेरो छोरा आएछ नि हौ।
कति याद होइन मम्मीको, अब फाइनली दसैँमा भेट्यो मम्मीलाई। त्यही हो।
ल ल ल।
मेरो बहिनी खोइ, बहिनी आउनुहोस्। आमा हेलो हेलो गरिदिनुहोस्।
हाई बिबी,
नाम के हो बेबीको? हेलो गर्नुहोस्, गर्नु बुबुलाई।
खै बुबुलाई पपी गर्नुभएको?
ल गाइस त्यही हो, सबैजना मजाले दसैँ मनाउनुहोस् होला होइन। Happy Dashain in advance, happy Dashain भनिदिनुहोस्।
baby happy Dashain भन्नु न।
खोइ छिटो
जी हेर्नु न रिसाएको, तपाईँले भित्र गएन भनेर रिसायो।
ल, ह्याप्पी दसैँ इन एडभान्स सबैलाई, मेरो साथीहरूलाई, भेटिसहरूलाई। त्यही हो, सब्सक्राइब गरिदिनुहोस्। Meet you in next vlog, bye bye.